अस्ट्रेलियामा आजदेखि सुरु हुने टप एन्ड टी20 श्रृङ्खलामा नेपाल एले पहिलो खेल आज नर्दन टेरिटोरी स्ट्राइकसँग खेल्दैछ। खेल नेपाली समय अनुसार डार्बिनमा दिउँसो 2:15 बजे सुरु हुनेछ। प्रतियोगितामा सहभागी हुने 15 सदस्यीय नेपाली टोली भदौ 1 गते नै त्यसतर्फ गइसकेको छ। यसपटक अस्ट्रेलियामा रहँदा नेपालको कप्तानी अनिल कुमार शाहले गर्दैछन्। नेपालले गत संस्करण एन्टी स्ट्राइकसँग 42 रनले पराजय भोगेको थियो। नेपालले लगातार दोस्रो पटक टप एन्ड खेल्न लागेको हो। नेपालले शनिबार बङ्गलादेशको हाई पर्फर्मेन्ससँग, भदौ 8 गते होबार्ट हरिकेन्स एकाडेमी, भदौ 10 गते अस्ट्रेलियन क्यापिटल टेरिटोरी, भदौ 11मा हैदराबाद किङ्स समेत एकाडेमी तथा भदौ 13मा भिक्टोरिया सिए 11सँग खेल्ने तालिका छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार अस्ट्रेलियामा रहँदा नेपाल ए टोलीले न्युजिल्यान्ड ए, तास्मानिया र साउथ अस्ट्रेलियासँग एक दिवसीय अभ्यास खेल समेत खेल्नेछ। नेपाली टोलीमा कप्तान अनिल कुमार शाहसँगै मयन यादव, तीर्थराज दास, कुशल भुर्तेल, पवन सराफ, रिजन ढकाल, कुशल मल्ल, लोकेश बम, रसिद खान, साहब आलम, आकाश चन्दन, नारायण जोशी, दिनेश अधिकारी, विपिन खत्री, दीपक डुम्री रहेका छन्।